नमस्कार भाइ बहिनीहरू, हामी कक्षा 7 को साइन्स विषयको युनिट 11 र युनिट 12 को एक्सर्साइज गर्न गइरहेको छौँ। युनिट 11 मा म्याटर भन्ने च्याप्टर छ। यो च्याप्टर हामीले पढिसकेको अनुमान गरेर चाहिँ मैले चाहिँ एक्सर्साइज मात्रै गरिदिन्छु है। अरू हाम्रो चाहिँ यसैमा चाहिँ च्याप्टरहरू पनि छ, मैले चाहिँ च्याप्टरहरू पढाएको छैन। हाम्रो एकजना दाइ हुनुहुन्छ, उहाँले पढाउनु भएको छ। म चाहिँ एक्सर्साइजहरू गरिदिएको छु है। अब च्याप्टर 11 को ल यहाँबाट सुरु गरौँ हामी फिल इन the ब्ल्याङ्क्सबाट। त फिल इन the blanks पनि यो अलि राम्रो खालको फिल इन the blanks यो छैन हैन। फिल इन the blanks भन्नाले चाहिँ अब यस्तो खालको चाहिँ अलिकति ठिक हुँदैन कि। Substances that have mass and volume are called matter है त। त यहाँ फिल इन the blanks के हुनुपर्ने थियो भन्दाखेरि यो भएको भए धेरै राम्रो हुन्थ्यो, गेस गर्नलाई सजिलो हुन्थ्यो है। अब यहाँ हेरौँ सिम्पलर, अनि यहाँ अब के हुन्छ त, अब cannot be found from one element हैन त सब्सट्यान्स। त यो आफै अब नहेरेसम्म त आउँदै नआउने है, गेसै गर्न नमिल्ने त्यस्तो खालको छ। The matter form from chemical reaction of two or more element is compound भन्छ त्यस्तोलाई हामी है, केमिकल रियाक्सनबाट बनेकालाई, ठिक छ। यदि चाहिँ एउटा चाहिँ एसिड छ HCl है, एउटा चाहिँ बेस छ NaOH, यो दुईवटा फरक फरक के हो त कम्पाउन्ड हो, वस्तु हो, फरक फरक चिज। यो अमिलो हुन्छ, यसलाई एसिड भन्छ, अमिलो हुन्छ। यो अमिलो हुन्छ भन्नाले यो अमिलो हुन्न है, भन्नाले फेरि त्यहाँ गएर खाना थाल्ने होइन है। HCl भन्ने बित्तिकै अमिलो भनेको होइन कि यो अम्ल हो, एसिड हो, ठिक छ। र यो के हो, बेस हो। पछि पढ्छौँ कक्षा 8 9 10 तिर कतितिर पढ्छौँ एसिड बेस एन्ड साल्ट भनेर, ठिक छ। यो दुईटा मिसाइदियो भने अर्कै चिज भनिदिन्छ है, अर्कै चिज बनिदिन्छ त्यहाँनिर। त त्यसलाई हामी के भन्छौँ त कम्पाउन्ड भन्छौँ, ठिक छ, कम्पाउन्ड भन्छौँ। त त्यो प्रक्रियालाई के भन्छ त केमिकल रियाक्सन भन्छ है। केमिकल रियाक्सन भनेको के हो भनेर थाहा नभए पछाडि है, जहाँ चाहिँ दुईवटा वस्तु यसरी मिसाइदिँदाखेरि के भयो त अर्को नयाँ वस्तु बन्यो भने चाहिँ हाम्रो चाहिँ अर्को नयाँ वस्तु बन्छ यहाँ, ठिक छ। त त्यस्तो प्रक्रियालाई हामी के भन्छौँ त रासायनिक प्रतिक्रिया भन्छौँ, केमिकल रियाक्सन है। त्यो चाहिँ पछि पढ्छौँ। त यसैबाट बनेको जुन जस्तो सुकै अब हुन्छ त्यसलाई हामी के भन्छौँ त कम्पाउन्ड भनेर भन्छौँ है। कम्पाउन्डहरू जेनरली के हुन्छ त यस्तै रासायनिक प्रतिक्रियाद्वारा नै निर्मित भएको हुन्छ है। त्यसको चाहिँ पहिल्यैदेखि चाहिँ ऊ इलिमेन्ट हुन्छ होइन, त्यस पछाडि हाम्रो हुन्छ कम्पाउन्ड हुन्छ होइन। इलिमेन्ट भनेको प्योर फर्म हो, कम्पाउन्ड भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि मिसिएको हो है। त यहाँ इलिमेन्ट भनेको के के छ त, एउटा सोडियमको छ इलिमेन्ट, अर्को के छ त क्लोरिन छ। सोडियम र क्लोरिन मिलेर बनेको यो के हो त कम्पाउन्ड हो है। दुई किसिमको इलिमेन्ट छन् यहाँनिर, सोडियम र क्लोरिन, ठिक छ। त इलिमेन्ट हुन्छ, अर्को प्योर भन्छ त्यसलाई, प्योर फर्म है। इलिमेन्ट भनेको जहाँ चाहिँ सोडियम सोडियम मात्रै। अब एटम भनेको थाहा छ, सबैभन्दा सानो कुनै पनि वस्तुको सबैभन्दा सानो पार्टिकल भनेको एटम हुन्छ, ठिक छ, एटम हुन्छ। एटम एटमले बन्या हुन्छ। यदि एउटै किसिमको एटमले बनेछ भने हामी त्यसलाई भन्छौँ इलिमेन्ट है। फरक फरक वस्तुको फरक फरक एटम हुन्छ है, र फरक फरक वस्तुको के हुन्छ त भन्दाखेरि फरक फरक त्यो इलिमेन्ट, मतलब त्यो एटमिक त्यो नाम दिँदाखेरि चाहिँ इलिमेन्ट भन्छौँ हामी है, नाम दिँदाखेरि, ठिक छ। अर्कोमा जाउँ, अहिले आएपछि हामी त्यसको कुरा गर्छौँ। The smallest particle of an element is atom है। इलिमेन्टको सबैभन्दा सानो पार्टिकल के हो त एटम हो है। तर कम्पाउन्डको होइन नि फेरि है, इलिमेन्टको हुन्छ है। एटम चाहिँ इलिमेन्टको सबैभन्दा सानो पार्टिकल हो। हुन त सबैभन्दा सानो भनेकै एटम हुन्छ। एटम एटम मिसिएर बनेकोलाई हामी के भन्छौँ त मोलिक्युल भन्छौँ, ठिक छ। अहिले यहाँनिर हेर्दाखेरि चाहिँ जुन यहाँ एनएसिएल देखिरहेछौँ हामी, यो एनएसिएल भनेको नुन हो, हामीले खाने नुन हो, ठिक छ। यहाँ एनएसिएलमा त्यसमा चाहिँ दुईवटा एलिमेन्ट छ र दुईवटा एलिमेन्टको एटमले बनेको चाहिँ एउटा मोलिक्युल भन्छ यसलाई, ठिक छ। एउटा के छ त? मोलिक्युल। सबैभन्दा सानो पार्टिकल एनएसिएल एउटा के हो त? मोलिक्युल हो मानौँ है, जसमा के छ त? दुईवटा एटम छन्, ठिक छ। दुईवटा चाहिँ एटमले बनेको एउटा मोलिक्युल है। अब यो मोलिक्युल मोलिक्युल गरेर के बनेको हुन्छ त? यो मोलिक्युल मोलिक्युल गरेर यसरी सानो सानो पार्टिकल गरेर, मोलिक्युल मोलिक्युलको सानो सानो पार्टिकल गरेर यो के बनेको हुन्छ त? कम्पाउन्ड बनेको हुन्छ है। त्यस कारणले गर्दाखेरि कम्पाउन्डको सबैभन्दा सानो पार्टिकल के हो त? मोलिक्युल हो, ठिक छ। कम्पाउन्डको सबैभन्दा सानो पार्टिकल मोलिक्युल हो र इलिमेन्टको सबैभन्दा सानो के हो त? एटम हो है। र मोलिक्युल र एटममा सबैभन्दा सानो कुन हो त? एटम नै सबैभन्दा सानो हो, किनभने एटम एटम नै मिलेर के बन्ने हो त? मोलिक्युल बन्ने हो। जस्तै यहाँ सोडियम र क्लोरिन भनेको के भयो त? एटम भए हैन। यो एटम र यो एटम मिलेर यो एउटा मोलिक्युल बनेको छ, जोडिएर बसेका हुन्छन् है, जोडिएर बसेका हुन्छन्। र यो मोलिक्युल र यो मोलिक्युल पनि जोडिएर बसेका हुन्छन्, तर यो जुन सोडियम र क्लोरिन छुट्टिनै सक्दैन त्यो है। भन्नाले सोडियम क्लोरिनको मिसेकै कारणले गर्दाखेरि उसको विशेषता भएको हो, त्यो कम्पाउन्ड भएको हो है। ल, the smallest particle in which all properties of matter exist is called molecule है। भन्नाले मोलिक्युलमा चाहिँ सबै प्रोपर्टिज हुनु पर्यो, ठिक छ। सबैभन्दा सानो पार्टिकल कसरी? अब यसलाई हामीले योभन्दा पनि सानो एनए मात्रै लेख्न सक्थ्यौँ नि त। कम्पाउन्डको, कुनै पनि कम्पाउन्डको सबैभन्दा सानो पार्टिकल भनेर हामी चाहिँ एटम किन भनेनौँ त, किन हामीले मोलिक्युल भन्नु पर्यो त भन्दाखेरि है, के हुन्छ भन्दाखेरि इँटा इँटाले घर बने जस्तै है, इँटा इँटाले के भन्छ त? घर बन्छ, ठिक छ। इँटा इँटा जोडिएर हो। यसमा चाहिँ के के जोडिएर यो बनेको हो, कम्पाउन्ड बनेको हो भन्दाखेरि सबैभन्दा सानो पार्टिकल यहाँ चाहिँ जुन चाहिँ के हुन्छ त? रिपिट हुन्छ यसरी, ठिक छ, रिपिट हुन्छ यसरी। यहाँ रिपिट कसरी भयो त भन्दाखेरि एनएसिएल एनएसिएल हुँदै रिपिट भयो, एनएसिएल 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 यसरी रिपिट भएको छ है। यसमा त के छ त? एउटा यो जुन मोलिक्युल छ, यो मोलिक्युलमा दुईवटा एटमले बनेको जुन छ सोडियम र क्लोरिन हो, यो छुट्टा छुट्टै छैनन्, ठिक छ। यो सोडियम छुट्टै, क्लोरिन छुट्टै, त्यसरी छुट्टा छुट्टै बसेको छैनन्, ठिक छ। सोडियम र क्लोरिन के छन् त? एकअर्कासित गाँसिएका छन्, ठिक छ। अब यो एउटा गाँसिएको भयो, यो छुट्टै हुन्छ एनएसिएल, यसरी छुट्टा छुट्टै एनएसिएल एनएसिएल गरेर, हुन त यो पनि चप्केकै हुन्छ, यिन दुईटा पनि यसरी सबै चप्की चप्के यसरी हुन्छन्, एनएसिएल एनएसिएल है, सबै चप्केर एउटा नुन बनेको हुन्छ, एउटा क्रिस्टल बनेको हुन्छ, ठुलो दाना हुन्छ, त्यो आँखाले देखिने दाना हुन्छ, सानो त सानै हुन्छ है, तर मोलिक्युलको साइजको तुलनामा त्यो ठुलो हो, ठिक छ है। र यहाँनिर हेरौँ, अब यो सोडियम, यसरी सोडियम मात्रै हामीले भनेको भए यसको विशेषता छुट्टै हुन्थ्यो है, क्लोरिन मात्रै गर्दाखेरि क्लोरिनको विशेषता छुट्टै हुन्थ्यो, तर यो दुईटा जोडिएर एनएसिएल जुन भएको छ है, त्यसको विशेषता छुट्टै छ, ठिक छ। जुन नुनको विशेषता हुन्छ, एनएसिएल भनेको नुन हो, हामीले खाने नुन हो, त्यो कस्तो हुन्छ? नुनिलो हुन्छ है, खान मिल्ने हुन्छ हैन, नुनिलो खान मिल्ने हुन्छ है। त्यो के कारणले भयो त भन्दाखेरि सोडियम मात्रै भएको भए हुन्थ्यो त? हुँदैन थियो। क्लोरिन मात्रै भएको भए हुन्थ्यो त? हुँदैन थियो। त्यसको विशेषता सोडियम क्लोरिन एकैचोटि है, एकै ठाउँमा यसरी भएको भएर भएको हो है। त्यस कारणले गर्दाखेरि त्यसको प्रोपर्टी केमा छ त? मोलिक्युलमा छ, ठिक छ। एउटा छुट्टै इन्डिभिजुअल एटममा छैन त्यसको प्रोपर्टी है। सोडियमको त छुट्टै प्रोपर्टी हुन्छ, सोडियम मेटलको प्रोपर्टी छुट्टै हुन्छ है, र क्लोरिन भन्नेको चाहिँ छुट्टै हुन्छ, उसको विशेषताहरू छुट्टै हुन्छ, ठिक छ।
यो दुईटा यसरी एकै ठाउँमा भएको कारणले गर्दाखेरि एनएसिएल एनएसिएल यसरी सबै मोलिक्युल यसरी यसरी भएको कारणले गर्दाखेरि यसको विशेषता नुनिलो त्यो हैन, पानीमा घुल्ने हैन, अरू के के छन् यसको विशेषताहरू, त्यस्तो भएको हो। त प्रोपर्टी यसमा के छ त? कम्पाउन्डको प्रोपर्टी मोलिक्युलमा हुन्छ। त्यही भएर त्यसलाई नै के बनाएको त? सबैभन्दा सानो युनिट बनाएको हो। ठिक छ, सबैभन्दा सानो के बनाएको हो? युनिट बनाएको हो। अब हामी अगाडि बढौँ। Choose the correct answer of the following भनेको छ। A pure substance which can not be change into another substance. एउटा वस्तुबाट अर्को वस्तुमा परिवर्तन गर्न नमिल्ने सब्सटेन्सलाई हामी के भन्छौँ? एलिमेन्ट भन्छौँ है। कम्पाउन्ड त के गर्न मिल्छ? परिवर्तन गर्न मिल्छ। जस्तै यहाँ भयो सोडियम क्लोराइड नै भनौँ, एनएसिएल भयो है। एनएसिएललाई यसरी टुक्राइदियो भने है सोडियम र क्लोरिन यसरी छुट्टा छुट्टै उमा पनि हामीले लान सक्छौँ, परिवर्तन गर्न सक्छौँ। ठिक छ, परिवर्तन गर्न सक्छौँ। कम्पाउन्ड चाहिँ परिवर्तन हुन्छ, एउटा वस्तु थियो अर्को वस्तुमा यसरी परिवर्तन गर्न सकिन्छ। ठिक छ, तर इलिमेन्ट मात्रै यस्तो हो जुन चाहिँ अब सोडियमलाई परिवर्तन गरेर हामी अर्कै कुनै अर्कै एटम बनाउन सक्दैनौँ है, केमिकल रियाक्सनद्वारा त सकिँदैन। अब पछि गएर पढ्छौँ है यस्तो कुराहरू फेरि है, केमिकल रियाक्सन भनेर पढ्छौँ, पछि गएर न्युक्लियर रियाक्सन गरेर पढ्छौँ। न्युक्लियर रियाक्सन गरेर चाहिँ सकिन्छ, तर चाहिँ हामी त्यतातिर जाँदैनौँ अहिले नै है। धेरै पढेर धेरै अगाडि पढेपछि बल्ल त्यो त्यतातिर पुग्छौँ है। अहिले चाहिँ हामी के पढ्छौँ त? खालि एउटा वस्तुलाई, यो एटमलाई चाहिँ हामीले अर्को कुनै एटममा परिवर्तन गर्न सकिँदैन भनेर पढ्छौँ। ठिक छ, केमिकल रासायनिक प्रतिक्रियाद्वारा, केमिकल रियाक्सनद्वारा। ठिक छ, अब सोडियम सोडियम नै रहिरहन्छ सधैँभरि, क्लोरिन चाहिँ क्लोरिन नै रहिरहन्छ सधैँभरि, यसलाई कुनै पनि परिवर्तन गर्न सकिँदैन, क्लोरिन भन्दा छुट्टै किसिमको एटम बनाउन सकिँदैन। ठिक छ है। र एटमको नामाकरण गर्दाखेरि हामी चाहिँ है फरक फरक वस्तुको फरक फरक एटम हुन्छन्। ठिक छ है, र त्यो एटमहरूकै अब नामाकरण, जस्तै मान्छे भन्दाखेरि चाहिँ सबैलाई जनायो कि जनाएन हैन, त्यस्तै इलिमेन्ट भनेपछि सबैलाई जनाउँछ है। अब मान्छे पनि एउटा मान्छे, दुईटा मान्छे, तिनवटा मान्छे, चारवटा मान्छे यसरी हुन्छ नि। त्यस्तै इलिमेन्टमा पनि एउटा एटम, दुईटा एटम, तिनवटा एटम, चारवटा एटम भन्ने हुन्छ। तर के को एटम भन्दाखेरि त्यो चाहिँ इलिमेन्टको नाम हुन्छ है। जस्तै इलिमेन्टको नामहरू के के हुन्छन् त भन्दाखेरि त्यो भनेको वस्तुको नाम पनि हो है। म्याटर भनेको अब हाइड्रोजन भयो, ठिक छ है, हाइड्रोजन भयो, फलाम भयो है, गोल्ड भयो, सुन भयो। सुन छुट्टै किसिमको हो, फलाम छुट्टै किसिमको हो, चाँदी छुट्टै किसिमको हो हैन। कुरा बुझिन्छ है। अब त्यस्तै अब छुट्टै छुट्टै किसिमका वस्तुहरू छन् हाम्रो वरिपरि हैन, पानी भयो, अब थुप्रै देखिन्छ हैन। त छुट्टै छुट्टै किसिमले बनेका छन्, छुट्टै छुट्टै कुराले बनेका छन्, छुट्टा छुट्टै विशेषता छ उनीहरूको। ठिक छ, त नामहरू छुट्टा छुट्टै सबैको। अब कति प्रकारको छन् त यो अर्थमा, कति प्रकारका छन् त यस्ता वस्तुहरू है, त्यो जम्मा जम्मी गर्दाखेरि 118 प्रकारको छन् है। त्यो चाहिँ इलिमेन्ट भनेर चाहिँ हामीले नामाकरण गरिएको छ सबै वस्तुको। ठिक छ, अब हामी अगाडि बढौँ। What is the smallest particle, अब यो मेटाइदिउँ। What is the smallest particle, के हो स्मलेस्ट पार्टिकल अफ कम्पाउन्ड? कम्पाउन्डको स्मलेस्ट पार्टिकल के होला त? Which properties of compound exist, in which properties of compound exist. त्यो कुनै वस्तु छ, त्यो वस्तुको प्रोपर्टी, प्रोपर्टी भन्नाले बुझिन्छ विशेषता हैन। नुन नुनिलो हुन्छ, चिनी गुलियो हुन्छ, विशेषता। ठिक छ, त्यो चाहिँ केमा हुन्छ भन्दाखेरि सबैभन्दा सानो युनिट मोलिक्युलमा हुन्छ है। तर त्यही मोलिक्युलकोमा पनि के हुन्छन् त? एटम हुन्छन् है। तर मोलिक्युल भन्दा पनि सानो के हो त? एटम हो है। तर खालि एटम मात्रै लिने हो भने त्यसले चाहिँ विशेषता दिन्छ त? दिँदैन। एउटा मोलिक्युल मोलिक्युल मोलिक्युलले गर्दाखेरि उसको विशेषता पुरै केमा छ त? मोलिक्युलभित्र छ है। त्यसका विशेषताहरू मोलिक्युलभित्र छन्, ठिक छ। ल, अब what type of change take place, what type of change take place while burning paper है। पेपर बाल्दाखेरि चाहिँ कुनै पेपर बाल्यो अथवा केही कुरा पनि बाल्यो भने हैन, त्यो के हुन्छ त भन्दाखेरि कस्तो चेन्ज आउँछ त्यहाँ? फिजिकल चेन्ज र केमिकल चेन्ज बारेमा पढ्या हो है। फिजिकल चेन्ज भनेको कस्तो चेन्ज हो? फिजिकल चेन्ज भनेको त्यस्तो चेन्ज हो जहाँ चाहिँ खालि के हुन्छ त? फिजिकल स्टेट मात्रै चेन्ज भएको हुन्छ। फिजिकल स्टेट भन्नाले के भन्दाखेरि अहिले सोलिड छ, सोलिडबाट तरल भयो, लिक्विड भयो, लिक्विडबाट ग्यास भयो, त्यही हो physical state, solid liquid gas हैन। बरफ हैन, आइस भन्छ बरफलाई। आइस वाटर र वाटरको पनि के हुन्छ? भेपर हुन्छ, ग्यासवाला तताइदियो भने हैन, ठिक छ। त यो तिनवटै के हुन् त? पानी नै हुन् है। यो पनि के आइस छ नि जुन आइस पनि के छ त? H2O नै छ। वाटर पनि के छ त? H2O नै छ। भेपर पनि के छ त? H2O नै छ, ठिक छ। तिनवटै के छन् त? H2O नै छन् है। खालि उनीहरूको के चेन्ज भयो त? रूप मात्रै चेन्ज भयो तताइदिएर, ठिक छ। पहिला नजिक नजिक थिए त यो के थियो त? एउटा हार्ड थियो है। H2O H2O नजिक नजिक भयो भने यस्तो मोलिकुलहरू हैन, यो के हुन्छ त? हार्ड हुन्छ है। त्यस पछाडि अब तताइदियो भने के हुन्छ त? यो टाढा गयो, H2O H2O टाढा टाढा भए, यसरी H2O H2O भए हैन, टाढा टाढा भयो भने त्यो के भयो त भन्दाखेरि वाटर भयो, ठिक छ। वाटर भयो, लिक्विडमा चेन्ज भयो। त्यसपछि अझै टाढा टाढा भयो, अझै तताइदियो भने के हुन्छ त? अझै टाढा टाढा जान्छ यो हैन, अझै टाढा टाढा जान्छ र जति टाढा टाढा अब यो मोलिकुलहरू हुन्छन् त्यति नै त्यो के भयो त? मतलब त्यो ग्यास स्टेटमा गयो, ठिक छ। त उसको त के चेन्ज भएको छैन त भन्दाखेरि जे कुराले बनेको थियो त्यही कुरा नै छ हैन, केही परिवर्तन भएको हो त? छैन हैन। त भित्री कुरा केही पनि चेन्ज भएको छैन, खालि उसको रूप मात्रै चेन्ज भयो, त्यस कारणले त्यसलाई फिजिकल चेन्ज भनियो हैन। अब फिजिकल चेन्जमा कलर पनि पर्न सक्छ है, रङ पनि परिवर्तन हुन सक्छ, ठिक छ। रङ कलर हुन्छ नि, कलर कुनै कुनै वस्तु चाहिँ यस्तो कलरको हुन्छ, कुनै यस्तो कलरको हैन। अब केमिकल चेन्ज भनेको छ, ठिक छ। केमिकल चेन्जमा के हुन्छ त भन्दाखेरि वस्तु नै परिवर्तन भइदिन्छ। जस्तै अघि पेपर थियो, बालेर उ गर्दै पछाडि के भयो त? खरानी भयो हैन। त यो वस्तु छुट्टै हो, यो वस्तु छुट्टै हो। वस्तु नै चेन्ज हुने भनेको चाहिँ अब त्यहाँ पनि चेन्ज भयो जस्तो भएको थियो है। अब यहाँ जस्तै पेपर मानौँ कार्बन कार्बनले यसरी बनेको छ भने, ठिक छ, कार्बन कार्बनले, कार्बन पनि के हो त? एलिमेन्ट हो, ठिक छ। एउटा पेपर चाहिँ अब मानौँ कार्बन कार्बनले बनेको छ, ठिक छ। त कार्बन कार्बन अब कहीँ के हुन्छ? पोटासियम हुन्छ, कहीँ अक्सिजन पनि हुन्छ हैन। त एकदमै पुरै कार्बनै भनेर हुँदैन है। अब त्यो अझै पछि पछि ठुल्ठुलो क्लासमा गयो भने राम्रोसित हुन्छ, पढ्छौ हैन। तर जे होस् यसमा चाहिँ कार्बन, पोटासियम, अक्सिजन यिनीहरू किसिमको हुन्छ, हाइड्रोजन पनि हुन्छ है, एलिमेन्टहरू है। यसलाई के गरिदिएँ? बालिदिएँ। बालिदिएँ भने खालि यहाँ खरानी बन्छ कि अरू पनि केही आउँछ भन्दाखेरि अरू धुवाँ पनि त आउँछ हैन। धुवाँ आउँछ आउँदैन हो, त्यो धुवाँ पनि के हो त भन्दाखेरि ग्यास हो नि त। ग्यास एउटा आयो नि, आयो नि, आयो आएन है। अघि पानी भन्नु र पानीको बाफ भन्नु के थियो त? एउटै ऊ थियो, ठिक छ। एउटा केही थियो, एउटा केही सब्सटेन्स थियो, एउटा केही कुरा हो भनेर, म्याटर हो हैन, समथिङ हैन। त यहाँबाट पनि यो पेपर जलाएकैबाट यो धुवाँ निक्लेको हो कि होइन है। त अलिकति यसका कुराहरू चाहिँ यो धुवामा गयो, अलिकति यहीँ बच्यो। त्यही भएर पेपर चाहिँ धेरै थियो जलाउनुभन्दा अगाडि, जलाइसके पछाडि खरानी के भयो त? थोरै छ हैन? जति काफी थियो त्यति नै खरानी हुनुपर्ने, हैन? किन थोरै भयो त भन्दाखेरि त्यो त अरू धुवामा पनि त उडेर गयो, हामीले त्यो हेऱ्यौँ त हेरेनौँ है, धुवामा पनि गइरहेछ, ठिक छ है। सबै धुवामा चाहिँ कार्बनहरू, कार्बन मोनोअक्साइड, कार्बनहरू उडेर जान्छ है। कार्बन मोनोअक्साइड, कार्बन र कार्बन डाइअक्साइड हैन, यो किसिमको यसमा उडेर जान्छ है। यहाँ बच्छ के भन्दाखेरि पोटासियम हाइड्रोक्साइड, पोटासियमका कुराहरू बस्छन् यहाँ खरानीमा है। खरानीलाई पोटास पनि भन्ने गर्छन् है, पोटास यो मलहरू हाल्ने गर्छन् बिरुवाहरूमा खरानी भनेर है। जहाँ चाहिँ अलिकति अम्लीय छ हैन, त्यहाँ चाहिँ हाल्ने गर्छन्। अब बिस्तारै पढिन्छ यो, 8, 9, 10 कक्षातिर राम्रोसित पढिन्छ, ठिक छ। केमिकल चेन्ज भनेको कस्तो चेन्ज रे? जहाँ चाहिँ परिवर्तन भयो के भन्दाखेरि सबै उसको बनावट अथवा वस्तु नै परिवर्तन भएको छ है। जस्तै यहाँनिर यहाँ एसिड थियो HCl, अमिलो अम्ल हो यो हैन, फेरि यो अमिलो नै हुन्छ भनेर भने होइन, ठिक छ। अम्लको छुट्टै अब छ हैन, ठिक छ। अब यसरी गएर चाहिँ अर्कै कुरामा के भयो त परिवर्तन भयो त यस्तोलाई के भन्छ त केमिकल चेन्ज भन्छ है। एउटा वस्तुबाट अर्कै वस्तु बन्यो भने चाहिँ के भनिदिन्छ त केमिकल चेन्ज भन्छ। What is the symbol of calcium? क्याल्सियमको के सिम्बल होला? यो क्याल्सियमको Ca हुन्छ है। यो C भनेको कार्बनको हो, कार्बनको, र यो Na भनेको सोडियमको हो, यो के भनेको पोटासियमको हो है। How many elements exist in nature? नेचरमा अहिलेसम्म 118वटा भेटिसकेको छन् एलिमेन्टहरू है। अब डिफ्रेन्सिएट बिट्विन हेरौँ, differentiate between atom and molecule भनेको छ है। एटम र मोलिक्युल, एटम पनि सबैभन्दा सानो पार्टिकल हो, मोलिक्युल पनि सबैभन्दा सानो पार्टिकल हो। यो चाहिँ कम्पाउन्डको सबैभन्दा सानो पार्टिकल हुन्छ, यो चाहिँ एटम भनेको चाहिँ कसको हुन्छ त एलिमेन्टको सबैभन्दा सानो पार्टिकल हुन्छ है। र मोलिक्युल भन्दा पनि सानो के हुन्छ त एटम हुन्छ। एउटा मोलिक्युल चाहिँ एटम एटम मिलेर बनेको हुन्छ। जस्तै पानीको मोलिक्युल H2O के केले बनेको छ त दुईवटा हाइड्रोजन एटमले र एउटा चाहिँ अक्सिजन एटमले मिलेर एउटा के बनेको छ त मोलिक्युल बनेको छ, ठिक छ। H2O दुईवटा हाइड्रोजन र एउटा अक्सिजन एटम, तिनवटा एटम छन् यहाँ है। भनेपछि मोलिक्युलमा चाहिँ के हुन्छ त कम्पाउन्डको प्रोपर्टी हुन्छ, ठिक छ। एटममा चाहिँ अब कुनै पनि कम्पाउन्डमा त एटम पनि हुन्छ हैन। एटम र मोलिक्युल फेरि त्यो उ गर्ने है, ठिक छ। कि कुनै उसमा चाहिँ यो चाहिँ अब यो एटम हो यो मोलिक्युल हो भनेर त्यस्तो छैन कि, ठिक छ। अब मोलिक्युल भित्रै एटम छन् हैन, मोलिक्युल भित्रै एटम छन्। एटम हुन्छ सुरुमा, एटम एटमले मोलिक्युल बन्या हुन्छ है। त एटमको डेफिनेसन लेख्ने र मोलिक्युलको डेफिनेसन लेख्ने है। के के लेख्ने? एटमको डेफिनेसन यहाँदेखि यहाँसम्म लेख्ने एउटा है, र मोलिक्युलको के लेख्ने त डेफिनेसन लेख्ने, ठिक छ। ल अब त्यति लेखिसके पछाडि अर्को पोइन्ट के लेख्न सकिन्छ? अर्को पोइन्ट के लेख्न सकिन्छ भन्दाखेरि एटम चाहिँ जेनरल्ली एक्लै बस्न सक्दैन है, जेनरल्ली है एक्लै बस्न सक्दैन। मोलिक्युल चाहिँ इन्डिपेन्डेन्ट हुन्छ है। ल अब त्यतातिर नजाउँ, 7 कक्षामा अहिलेको लागि हामी यति मात्रै बुझौँ। एटम भनेको यो हो र मोलिक्युल भनेको यो हो भनेर बुझौँ। त्यति बुझेपछि यिनीहरू दुइटाको भिन्नता त हामी लेख्न सकिहाल्छौँ। एउटा पोइन्ट मात्रै लेखिदिउँ है। इलिमेन्ट एन्ड कम्पाउन्ड, इलिमेन्ट र कम्पाउन्डको यहाँ दिएको छ है, दिएको छ इलिमेन्ट एन्ड कम्पाउन्डको।
त्यो म भनिदिन्छु। इलिमेन्ट चाहिँ एउटै किसिमको एटमले बनेका हुन्छन् है। इलिमेन्ट भनेको नाम गरेको हो क्या है, नाम गरेको हो। जस्तै फलामको एउटा टुक्रा लिए भने त्यहाँ चाहिँ सबै एटमहरू के को हुन्छन् त? फलामकै मात्रै एटम हुन्छन् है। त्यही भएर त्यसलाई फलाम नाम गरियो है, आइरन फलाम। अब सुन, चाँदी, हिरा हैन, अरू अब के के छन्, ठिक छ। अब पानी, पानी भनेको के हो त? H2O H2O हुन्छ, H2O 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 हैन। त यिन दुईटामा फरक के भयो त? यहाँ एफई एफई एटम एटम मात्रै, एफई एफई एटम एटम मात्रै, ठिक छ। त यो एफई भनेको के हो त? एउटा नाम दिएको हो, यस्तो किसिमको वस्तुलाई यस्तो नाम दिए आइरन, यस्तोलाई फलाम भनिदिए, यस्तोलाई यो भनिदिए, यस्तोलाई त्यो भनिदिए, त्यो चाहिँ के हो त? इलिमेन्ट हो है। अब कम्पाउन्ड भनेको के हो त? ठिक छ, कम्पाउन्ड भनेको चाहिँ मलिक्युल मलिक्युलले, ठिक छ। अघि एटम एटम थियो, अहिले मलिक्युल मलिक्युलको भयो है। जहाँ चाहिँ के छ त? टु ओर मोर इलिमेन्ट हैन। हाइड्रोजन र अक्सिजन आयो कि आएन? यहाँ हाइड्रोजन पनि आएको छ, अक्सिजन पनि आएको छ। त हाइड्रोजन भनेको के हो त? इलिमेन्ट हो। अक्सिजन भनेको के हो त? इलिमेन्ट हो। दुई वा दुईभन्दा बढी इलिमेन्ट चाहिँ केमिकल्ली कम्बाइन्ड है, केमिकल्ली कम्बाइन्ड भएर मिलेर है, हाइड्रोजन र अक्सिजन यसरी मिलेर बनेका हुन्छन्, यसरी कम्बाइन भएको हुन्छन्, तिनीहरू चिप्केका हुन्छन् एकअर्कासित, ठिक छ, फिक्स रेसियोमा। त्यस्तोलाई हामी के भन्छौँ? कम्पाउन्ड भन्छौँ, ठिक छ। कसरी बनेको छ र त्यसको कुरा गरेको छ। ल, अब दोस्रो नम्बरमा हेरौँ, it cannot be change into other simple substance through chemical change. अब यो फलामबाट चाहिँ अर्कै कुनै फलामदेखि चाहिँ मैले सुनमा बदल्न सक्दैन है। फलामलाई मैले सुनमा परिवर्तन गर्न सक्छु त? सक्दैन, ठिक छ। एउटा कुनै अब अक्सिजन आयो, गोल्ड आयो, कप्पर आयो, आइरन आयो हैन। त गोल्ड छ भने त्यसलाई गोल्डबाट अब कुनै कुरामा पनि मैले बदल्न सक्छु त? सक्दैन, ठिक छ। कप्परभन्दा अहिले यसलाई चाहिँ मैले अरू कुनै सानो अथवा केही कुरामा परिवर्तन गर्न सक्छु? सक्दैन, ठिक छ। त त्यही भनेको यहाँनिर। ल, अब यसमा के भनेको छ त? यसमा चाहिँ सजिलै बनाउन सकिन्छ केमिकल चेन्जद्वारा हैन, ठिक छ। त जस्तै एउटा यहाँ कमन साल्टको इक्जाम्पल लियो, कमन साल्ट NaCl हैन, र वाटरको चाहिँ H2O, hydrogen र अक्सिजन मिलेर बनिया हुन्छ H2O, ठिक छ। यो सूत्र हो, मलिकुलर फर्मुला भन्छ, त्यो बिस्तारै पढिन्छ, ठिक छ। अहिले चाहिँ अलिअलि थोरै छ मलिकुलर फर्मुलाको बारेमा, ठिक छ। यसमा के गर्न सकिन्छ त? परिवर्तन गर्न सकिन्छ। यो छुट्टै यो कम्पाउन्ड हो, यो छुट्टै कम्पाउन्ड हो। ल, डिफ्रेन्स बिट्विन त्यहाँ दिएको छ। अब अर्को डिफ्रेन्स बिट्विन के को छ भन्दाखेरि अर्को डिफ्रेन्स फिजिकल चेन्ज र केमिकल चेन्ज। जस्तै म पहिले भने है, फिजिकल चेन्जमा कुनै पनि नयाँ वस्तु बनेको हुन्छ त? बनेको हुँदैन, कुनै पनि नयाँ वस्तु बनेको हुँदैन। परिवर्तन केमा मात्रै हुन्छ त? रूपमा मात्रै परिवर्तन हुन्छ, ठिक छ। फिजिकल फर्म, उसको रूप हैन, उसको कलरमा मात्रै परिवर्तन हुन सक्छ, नत्र अरू कुनैमा पनि परिवर्तन हुन सक्दैन, कुनै नयाँ वस्तु बनेको हुँदैन है। चेन्ज त भएको छ तर उसको रूप मात्रै चेन्ज भएको छ। केमिकल चेन्जमा के हुन्छ त भन्दाखेरि प्रोपर्टी, विशेषता पनि चेन्ज भएको हुन्छ, किनभने वस्तु नै चेन्ज भएको हो हैन। एउटा वस्तुबाट अर्को वस्तु बनिदियो भने के भयो त? त्यो केमिकल चेन्ज भयो, ठिक छ। एउटा वस्तुको के हुन्छ त? एक किसिमको विशेषता हुन्छ, अर्कै वस्तुमा गयो भने के हुन्छ त? अर्कै किसिमको विशेषता हुन्छ, ठिक छ। अघि मैले के को इक्जाम्पल लिएको थिएँ? HCl र हैन दुईटा मिसाउँदाखेरि मैले के पाएको थिएँ? NaCl plus H2O भनेर पाएको थिएँ। अब यो NaCl त नुनिलो हुन्छ। अघि यहाँ दुईवटा जुन मिसाएको थियौँ तिनीमध्ये कुनै पनि नुनिलो थिएन है। नुनिलो साल्टी हुन्छ नि, नुनिलो क्या है। HCl र NaOH अघि मैले मिसाएको थिएँ। NaOH पनि नुनिलो हुँदैन, यो पनि नुनिलो हुँदैन, तर यो दुईटा मिसाएर जुन वस्तु बन्यो त्यसको के छ त विशेषता? नुनिलो छ है। मतलब प्रोपर्टी पनि चेन्ज भएको छ, विशेषता पनि चेन्ज भएको छ। त त्यस्तो चेन्जलाई केमिकल चेन्ज भन्छ है। जहाँ चाहिँ के हुन्छ त, कुनै एउटा नयाँ सब्सटेन्स बनेको हुन्छ, नयाँ सब्सटेन्स बनेको हुन्छ है। त यहाँ नयाँ सब्सटेन्स बन्यो बनेन, HCl थियो पहिला, NaOH थियो, अहिले परिवर्तन भएर NaCl बन्यो, नयाँ वस्तु बन्यो, ठिक छ। The change can be reversed, यसमा चाहिँ के हुन्छ त, रिभर्स गर्न सकिन्छ, ठिक छ। जस्तै मैले बरफलाई पानी बनाइदिएँ, पानीलाई बाफ बनाइदिएँ है, तर यसलाई के गर्छु त, बाफलाई फेरि मैले पानी बनाउन सक्छु, पानीलाई फेरि के बनाउन सक्छु त, बरफ बनाउन सक्छु। रिभर्स प्रोसेस छ यसमा, ठिक छ। यसमा चाहिँ रिभर्स प्रोसेस छैन चेन्जवाला है। एउटा वस्तु अब मैले कापीको पन्ना, अब कापी काठ, एउटा काठ चाहिँ डढाले, काठ डढालेर चाहिँ खरानी भइसके पछाडि त्यो खरानीलाई मैले फेरि काठ बनाउन सक्छु त? सक्दैन है। खरानीलाई मैले काठ बनाउन सक्दैन। The charge is generally temporary. Charge भनिरहेछ, चेन्ज हो है, यो चेन्ज हो, त्यहाँ पनि चेन्ज हो, CHANG change. यसमा के हुन्छ त, टेम्पोररी हुन्छ, सधैँको लागि भएको हो त त्यो है। पानीलाई मैले बाफ बनाइदिएँ भने त्यो बाफलाई फेरि म पानी बनाउन सक्छु, त्यही भएर त्यो सधैँको लागि भयो भनेर हुँदैन है। एउटा चाहिँ मैले बरफको टुक्रालाई पगालेर पानी बनाइदिएँ भने अब त्यो सधैँको लागि पानी भयो भनेर भनेको होइन। त्यो पानी फेरि के बनाउन सकिन्छ, बाफ बना ए त्यो पानी फेरि बरफ बनाउन सकिन्छ, आइस बनाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यो टेम्पोररी भनियो त्यसलाई है। र पर्मानेन्ट यसलाई किन भनियो त, यसमा चाहिँ सधैँको लागि भयो। एकचोटि डढालेर खरानी गराइदियो भने त्यो सधैँको लागि खरानी हो अब है, लाइफ टाइमको लागि त्यो खरानी हो। अब त्यहाँबाट चाहिँ मैले खरानीबाट चाहिँ फेरि काठ अथवा के बनाउन सक्छु त, सक्दैन है, सधैँको लागि भयो। एकचोटि भयो त भयो, सधैँको लागि अब भ्याइयो, ठिक छ। ल, डिफ्रेन्स बिट्विन पनि सकियो। अब सर्ट एन्सर क्वेसन हेरौँ। सर्ट एन्सर क्वेसनमा के छ त, what is matter छ है। म्याटर भनेको के हो त, कुनै पनि वस्तुलाई हामी म्याटर भन्छौँ, ठिक छ। वस्तुलाई हामी के भन्छौँ, म्याटर भन्छौँ। वरिपरि अब थुप्रा थुप्रै वस्तुहरू हुन्छन् होइन, जेसुकै होस् है। त यिनीहरूलाई कसरी परिभाषा गर्ने त, कसरी यिनीहरूलाई डिफाइन गर्ने भन्दाखेरि यिनीहरूको वजन हुने गर्छ, मास हुने गर्छ, यिनीहरूको के हुने गर्छ त, भोल्युम पनि हुने गर्छ है। भनेपछि सब्सट्यान्स हो यिनीहरू सबै। म्याटर भन्ने बित्तिकै सब्सट्यान्स बुझ्नुपर्छ, वस्तु बुझ्नुपर्छ है। एनी सब्सट्यान्स जेसुकै होस्, वरिपरि हुन्छ, सबै हाम्रो वरिपरि छन्। हामी पनि एउटा के हो त, म्याटर हो होइन, मान्छे पनि म्याटर हो, सबै म्याटर हुन्। वस्तु भनेकै म्याटर हो कि है, कि त वस्तु कि त ऊर्जा। ऊर्जा भनेको इनर्जी, ठिक छ। जस्तै लाइट आयो होइन, लाइट आयो यसरी, अब लाइटलाई के भन्ने त, त्यो म्याटर हो? त्यो म्याटर होइन होइन, त्यो वस्तु हो त, त्यो होइन। लाइटको रे आइरहेछ होइन, किरण, अब त्यसलाई वस्तु भन्ने त्यसलाई होइन है, ठिक छ। त वस्तुहरू जसको चाहिँ के छ त, मास छ, भोल्युम छ, हामी त्यसलाई के भन्छौँ, म्याटर भन्छौँ। यसको डेफिनेसन यही दिएको छ है, सबै डेफिनेसन यहाँ समरीमा हेर्दाखेरि चाहिँ यो समरी चाहिँ सबै पढ्नुपर्छ है। समरी भनेको सबै पढ्नुपर्छ र यो सधैँ पढ्नुपर्छ, ठिक छ। एउटा च्याप्टरको पढ्ने अर्को च्याप्टरको नपढ्ने त्यस्तो गर्नु हुँदैन। समरी सबै च्याप्टरको चाहिँ अनिवार्य पढ्नुपर्छ। यहाँ समरी भनेर लेखेको छ यहाँ है त्यो। ल, how many states of matter are found, what are they भनेको छ है। तिनवटा स्टेट्स भेटिन्छन् र तिनीहरू के हो त, सोलिड, लिक्विड एन्ड ग्यास हो है। यहाँ छ matters are found in three states and they are solid, liquid and gas भनेर 2 नम्बरमा दिएको छ है। उत्तर 1 नम्बरको 1, 2 नम्बरको 2। What is element, write any four example if it होइन। इलिमेन्ट भनेको के हो त, र त्यसका इक्जाम्पलहरू के के छन् त भन्दाखेरि इलिमेन्ट is the, अब यहीँको लेख्नुपर्छ है, यहीँको लेख्नुपर्छ, यहाँ लेखिएछ है। हाम्रो वरिपरि के छ त? थुप्रै किसिमका वस्तुहरू छन् है, र फरक फरक किसिमका छन्, ठिक छ। यो एकदमै ध्यान राख्ने, फरक फरक सबै वस्तुहरू एउटै किसिमका छन् त? छैनन्। तिनीहरूलाई फरक के कुराले पार्यो है, र यस्तो फरक फरक भएका वस्तुहरू कतिवटामा बाँड्न सकिन्छ त है, कति किसिमका वस्तुहरू छन् भनेर यो पृथ्वीमा कति किसिमका वस्तुहरू रहेका छन् भनेर कति किसिमका बाँड्न सकिन्छ है, त्यो लेख्ने हो है। र यो चाहिँ ख्याल गर्ने, फरक फरक किसिमका, जसमध्ये कुनै म्याटरहरू cannot change into other simpler substance है, कुनै वस्तुहरूलाई अरू सानो वस्तुमा परिवर्तन गर्न सकिँदैन, कुनैमा पनि परिवर्तन गर्न सकिँदैन है। फेरि ठुलोमा परिवर्तन गर्न सकिन्छ है, सानोमा भन्न खोजेको। जस्तै मैले के लिएँ त, एउटा इलिमेन्ट लिएँ, कप्परको लिएँ इलिमेन्ट है। कप्परलाई मैले चाहिँ कुनै उसित रासायनिक प्रतिक्रिया गराएँ भने त्यो चाहिँ कुनै अर्को वस्तु बन्न सक्छ, ठिक छ, कुनै अर्को वस्तु बन्न सक्छ रासायनिक प्रतिक्रिया गरायो भने है। तर त्यो वस्तु चाहिँ के भइदिन्छ त भन्दाखेरि यो कप्परभन्दा ठुलो भएको हुन्छ क्या, त्यो आएको वस्तु चाहिँ यो कप्परभन्दा ठुलो हुन्छ है। अब यहाँ सियुओएच अब के हुन्छ, 2 हुन्छ, 3 हुन्छ, के छ होइन, यो अहिले हामी ख्याल नगरौँ, ठिक छ। तर के हुन्छ त भन्दाखेरि कप्परबाट पनि त्यो के भयो त, ठुलो भयो, मोलिक्युल बन्यो है। त त्यस्तोलाई हामी के भन्दैनौँ त भन्दाखेरि जो चाहिँ यस्तो भनेको होइन कि सिम्पलर सब्सटेन्स है। अब त्योभन्दा सानो बनाउन सकिँदैन है। जस्तै मैले एनएसिएललाई अझै सानो बनाउन सक्छु, के बनाउन सक्छु, एनए बनाउन सक्छु, सिएल बनाउन सक्छु है, टुक्राउन सक्छु सोडियम र क्लोरिन। तर अब यो सोडियमलाई मैले अझै सानो कुनै उसमा चाहिँ यसरी डिभाइड गर्न सक्दैन र यो क्लोरिनलाई पनि कुनै सानो सानो उसमा चाहिँ डिभाइड गर्न सक्छु त सक्दैन। सबैभन्दा सानो के हो त, यही हो। अब योभन्दा सानो बनाउन सकिन्छ? सकिँदैन है। त यस्तोलाई हामी के भन्छौँ, इलिमेन्ट भन्छौँ, ठिक छ, इलिमेन्ट भन्छौँ। र यस्ता इलिमेन्टहरू चाहिँ धेरै प्रकारका छन्, 118 प्रकारका। इक्जाम्पल के लेखिदिने, हाइड्रोजन लेखिदिने, गोल्ड, सिल्भर होइन, आइरन, ब्रोमिन, मर्करी, थुप्रै छ, जे याद आउँछ त्यही लेखिदिने है त। अब के छ अर्को प्रश्न हेरौँ त। Write four example of it, चारवटा इक्जाम्पल लेखिदिने है, गोल्ड, आइरन, सिल्भर यिनीहरू लेखिदिने, ठिक छ, हाइड्रोजन, अक्सिजन लेखिदिने। अब च्याप्टर 12 को हेरौँ। यो च्याप्टर अलि लामो छ है, अब यहाँ नत्र यो भिडियोमा हुन्थ्यो, के गर्ने, अलिकति गर्ने हो कि है, अलिकति गरेर चाहिँ पछि गर्नु पर्ला, ठिक छ। ल यति त भ्याम होइन। इभापोरेसन मेथड, अब यो मिक्सचरवाला छ होइन च्याप्टर। इभापोरेसन मेथड भनेको कस्तो मेथड हो, कुन मेथडबाट चाहिँ हामीले नुन र पानी छुट्याउन सक्छौँ त? समुद्रको पानी कस्तो हुन्छ, नुनिलो हुन्छ, त्यसमा नुन घुलिएको हुन्छ त्यहीँ है, नुन घुलिएको हुन्छ त्यहीँ, ठिक छ। घुल्नु भनेको के हो त, त्यही मिसाइदियो भने त्यही त्यसैमा हराउँछ, पानीमै हराउँछ, देखिँदै देखिन्न है। एक मुठी नुन लिए होइन, एक गिलास पानी लिए, ठिक छ, अलिकति नुन चाहिँ मैले गिलासमा हालिदिएँ भने त्यो त्यही पानीमा हराउँछ त्यो नुन, ठिक छ। त्यस्तालाई घुल्नु भन्छ के। त समुद्रको पानीमा त्यो घुलिएको हुन्छ र त्यसलाई हामीले कसरी गर्न सकिन्छ त, इभापोरेसन, तताइदिने होइन, समुद्रको पानी यसरी उसमा लिएर चाहिँ तताइदियो भने के हुन्छ, पानी पानी बाफ बनेर जान्छ, नुन मात्रै यहीँ रहिरहन्छ, ठिक छ। ल, mixture of sand and camphor. Camphor भनेको थाहा छ के हो? Is separated by sublimation method. Kapoor भन्छ क्याम्फरलाई है। बालुवा र कपुरको मिक्सचरलाई कुन मेथडले गर्न सकिन्छ? सब्लिमेसन है। जसमध्ये यो चाहिँ के हो त? सबलाइम खालको इलिमेन्ट हो, मतलब वस्तु हो है। सबलाइम भनेको कस्तो भन्दाखेरि जुन चाहिँ अहिले के छ त? सोलिड छ है, र अलिकति तापक्रम पायो भने, अलिकति तातो है, अलिकति तातो पायो अथवा यसलाई तताइदियो भने के हुन्छ त? यो लिक्विडमा परिवर्तन नभइकन केमा गइदिन्छ त? ग्यासमा गइदिन्छ। सिधै सोलिडबाट त्यो ग्यासमा जाने गर्छ है, ठिक छ। अलिकति तताइदियो भने लिक्विडवाला स्टेट यसको छैन। सोलिड लिक्विड ग्यास भनेर पढायो हो, कक्षा 6 मा पढेको हुनुपर्छ, ठिक छ। सोलिडबाट कहाँमा गइदिन्छ? सिधै ग्यासमा गइदिन्छ। त यस्तो सब्सटेन्सलाई हामी के भन्छौँ? सबलाइम सब्सटेन्स भन्छौँ। त चिन्नुपर्छ। यिन दुईटामा के छ त? स्यान्ड नन सबलाइम छ हैन, यो क्याम्फर चाहिँ सबलाइम छ। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई छुट्याउन सकिन्छ सब्लिमेसन मेथडबाट है। जसमा के गरिन्छ त? मिक्सचरलाई तताइन्छ। तताए पछाडि एउटा सबलाइम सब्सटेन्स हुन्छ, त्यो चाहिँ सिधै बाफ बनिदिन्छ, ग्यास बनिदिन्छ, उडेर जान्छ। बाँकी के रहन्छ त? बालुवा त्यहीँ बाँकी रहन्छ। Extraction of ghee from milk and curd is done by centrifuging method. Centrifuging मेथडले है। घी त्यो उस गरेको देखेछ, यस्तै गुचुङ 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 गर्छ कि अब यहाँ अलिकति भन्न मिल्दैन मुखले हैन। सुगर क्यान्डी मिश्री is prepared from crystallization method है। क्रिस्टलाइजेसन मेथड भनेर छ, सेन्ट्रिफ्युजिङ मेथड भनेर छ है। अब यहाँ चाहिँ सोधे कि सोधे होइन, सोधेको रहेनछ। अब कुरा गरिहालौँ सेन्ट्रिफ्युजिङ मेथड भनेको कस्तो हो है। सेन्ट्रिफ्युजिङ मेथड भनेको यहाँनिर छ है। सेन्ट्रिफ्युजिङ मेथड भनेको यहाँ एउटा एक्टिभिटी नै दिएको छ, राम्रो एक्टिभिटी दिएको छ। के भनेको छ भन्दाखेरि बालुवा र चकको धुलो है। अब आजकल त चक पनि भेटिँदैन खासै हैन, अब ब्ल्याकबोर्डमा लेख्ने सिस्टम गइसकेछ है। चकको धुलो हुन्छ, सानो सानो पाउडर हुन्छ, नत्र पाउडर लिए हुन्छ जुन हामीले मुखमा लगाउँछौँ है। मुखमा लगाउने पाउडर अथवा र बालुवा केमा राख्ने त? प्लास्टिक बोतलमा पानीसित राख्ने हैन, मिसाएर राख्ने भने अब त्यसलाई चाहिँ यसरी रस्सी बाँधेर यसरी घुमायो भने फनानानानानानानाना घुमायो भने है, बालुवा जति के हुन्छ त? बालुवा जति है एकदमै उतातिर जान्छ है, यतातिर पिँधतिर जान्छ। बालुवा जति यो ढक्कन भनौँ भनेपछि बालुवा जति यहाँ पिँधतिर जान्छ यसरी है। र बाँकी बाँकी अरू चाहिँ के आउँछ त भन्दाखेरि यता माथि माथि आउँछ। पाउडरवाला चाहिँ केही भएको हुन्न भन्नाले त्यो चाहिँ अब पाउडर कस्तो छ फेरि अलिकति कोलोइडल हुनुपर्छ। अब कोलोइडल भनेको कस्तो भनेर अब थाहा छैन भने त्यो चाहिँ पानीमा हाल्यो भने सेतो छ होइन पाउडर, अब त्यो दुधिलो हुन्छ पानी, ठिक छ। अलिकति चाहिँ त्यसमा घुले जस्तो हुन्छ, तर त्यो घुलेको होइन है, पानीमा राम्रोसित मिसिएको हो है, छुट्टिँदैन, ठिक छ। अब त्यसैमा अब जस्तै पानीमा बालुवा हाल्यो भने चाहिँ के हुन्छ, सुरुमा त पानीमै मिसिएको हुन्छ है, एकछिनपछि दुई छिनपछि अब एक घन्टा यसरी राखिदियो भने चाहिँ बालुवा जति सबै तल झरेको हुन्छ यत्तिकै राखिदियो भने। तर चक्को धुलो के भयो त, त्यसमा मिसाइदियो भने, ठिक छ, चक्को धुलो त तल बस्छ यसरी तलतिर होइन, यसरी बस्छ, ठिक छ। कुनै कुनै के कस्तो खालको हुन्छ भन्दाखेरि पानीमा मिसाइदियो भने त्यो पानीकै कलर चेन्ज गरेर त्यो यसै पानीमै हुन्छ यसरी है। कोलोइडल भनेर पढ्छौँ पछि 9 कक्षामा पढ्छौँ कोलोइड भनेर।
पार्टिकलको साइज चाहिँ एकदमै सानो भयो भने कोलोइड भन्छ कि। सेन्ट्रिफ्युजिङ मेथड भनेको यही हो है। अब यो मेसिन, यो मेथडद्वारा चाहिँ हाम्रो रगत टेस्ट गर्छ नि है, रगत टेस्ट खुन दिन्छौँ नि अलिकति स्याम्पल होइन त, टेस्ट गर्छ नि हो, त्यो यही यसरी मेसिनमा राखेर त्यो घुमाउने गर्छ क्या, फनान्न घुमाउँछ। सेन्ट्रिफ्युजिङ मेथड त्यही किसिमको हुन्छ है। यसमा के हुन्छ त, सेपरेट गरिन्छ के भन्दाखेरि मिक्सचर, जसमा चाहिँ कसरी हेभियर र लाइटर, गरुङ्गो र हलुका है, गरुङ्गो र हलुका छुट्याउने काम गर्छ। गरुङ्गो गरुङ्गो जस्तै यहाँ बालुवा थियो पिँधमा आयो होइन, गरुङ्गो के थियो बालुवा थियो पिँधमा आयो। हलुका हलुका चाहिँ के थियो त त्यो पाउडर थियो होइन, त्यो चाहिँ यतैतिर रहिरहन्छ पानीमै होइन, ठिक छ। त त्यसरी चाहिँ रोटेट गर्दाखेरि कसरी गर्ने हो त, यसरी यहाँ यो केटीले यो रोटेट गरे जस्तै है, त्यसरी रोटेट गर्ने हो हाई स्पिडमा। त्यसलाई के भन्छ त सेन्ट्रिफ्युजिङ मेथड भन्छ है त। अब क्रिस्टलाइजेसन मेथड, क्रिस्टलाइजेसनमा के हुन्छ त, क्रिस्टलाइजेसनमा के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ क्रिस्टल बनाउने प्रक्रिया हो क्रिस्टलाइजेसन भनेको है। चिनीको जुन यसरी दाना दाना हुन्छ त्यो के हो त क्रिस्टल हो है। चिनी कहाँबाट बन्छ त उखुको रसबाट बन्छ होइन। उखुको रस त के छ त लिक्विड छ, तरल छ होइन। यो सोलिड चाहिँ कसरी बनाइयो, ठिक छ, यो सोलिड कसरी बन्यो त, उखुको रस त तरल हुन्छ, लिक्विड हुन्छ पानी जस्तो होइन, रस हो त्यो त, ठिक छ। त्यसलाई खुब तताइन्छ होइन, खुब तताइन्छ र तताएर चाहिँ त्यस पछाडि सेलाउन छोडिदिन्छौँ है। यसबाट बाफ चाहिँ पानीहरू चाहिँ लगभग धेरै नै उडिसकेको हुन्छ पनि है, पानी चाहिँ इभापोरेसनले धेरै उडिसकेको पनि हुन्छ। र अब यसमा सल्भेन्टको मात्रा कम भइसक्यो। सल्भेन्ट भनेको थाहा छ है, पानी छ, पानीमा नुन हाल्यो भने चाहिँ नुन के हुन्छ त यसमा घुल्ने काम गर्छ र पानीले चाहिँ नुनलाई घुलाउने काम गर्छ। जसले चाहिँ घुलाउँछ त्यसलाई सल्भेन्ट भन्छौँ, जो चाहिँ घुल्छ त्यसलाई सोल्युट भन्छौँ। घुल्ने घुलाउने भनेको बुझ्यौ, त्यसैमा हराउने, नुन चाहिँ पानीमा हालिदियो भने हराउँछ त्यसैमा, त्यसलाई भन्छ घुल्ने, ठिक छ। नुन चाहिँ सोल्युट भयो, नुनलाई हामी सोल्युट भन्यौँ, ठिक छ। पानी चाहिँ के भयो त सल्भेन्ट भयो। त्यस्तै यहाँ चाहिँ के भयो त सल्भेन्टको मात्रा कम भयो, पानीको मात्रा कम भयो। अब त के छ त त्यहाँ गुलियो मात्रै छ है, त्यो भनेको त चिनी पनि गुलियै हो होइन त। गुलियो भनेको अब चिनी अब यहाँ क्रिस्टलमा निस्किन्छ, ठिक छ। सेलाउनको लागि छोडिदिए पछाडि है, सेलाउनको लागि छोडिदिए पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि सानो सानो दाना दाना क्रिस्टलहरू, चिनीका दानाका क्रिस्टलहरू निस्किन थाल्छन्। त्यसलाई हामी के भन्छौँ क्रिस्टलाइजेसन मेथड भन्छौँ, क्रिस्टलाइजेसन भन्छौँ, ठिक छ। त्यसमा के भनिन्छ त separating a pure substance in the form of crystal, क्रिस्टलको फर्ममा, जस्तै चिनीको दानाको फर्ममा है, from its hot saturated solution है। सेचुरेटेड सोल्युसन भनेको कस्तो भन्दाखेरि अब चाहिँ त्यसमा अरू हाल्यो भने चाहिँ नघुल्ने, जस्तै नुनमा चाहिँ पानीमा नुन हाले होइन घुल्यो, अझै नुन हाले अझै घुल्यो, अझै नुन हाले अझै घुल्यो, अब हाल्यो भने घुलेन भनेदेखि त्यो के भयो त सेचुरेटेड भइसक्यो, अब यसले घोल्न सक्दैन है। एक गिलास पानीले होइन एक गिलासै नुन घोलिदिन्छ त सक्दैन नि होइन। एक गिलास पानी छ, अब एक गिलास नुन खनाइदियो भने चाहिँ त्यसले घोल्न सक्छ त त्यसलाई सक्दैन। एक चम्मच खनायो भने घोल्न सक्छ होइन, दुई चम्मच खनायो घोल्यो मजाले, घुल्यो त्यसैमा। तिन चम्चा खनायो घुल्यो त्यो पनि। अब चार चम्चा खनाउँदा त घुलेन, भन्नुको मतलब त्यो के भइहाल्यो त सेचुरेटेड भइहाल्यो। त त्यस्तै सेचुरेटेड सोल्युसन तताएको होइन सेलाउनको लागि छोडिदिए पछाडि क्रिस्टल निस्किन्छ, त्यसलाई हामी क्रिस्टलाइजेसन प्रोसेस भन्छौँ। ल, the method of separating solute in the solution by changing solvent into vapour है।
सल्भेन्टलाई भेपरमा चेन्ज गर्नेलाई हामी इभापोरेसन भन्छौँ है। इभापोरेसनमा चाहिँ के गरिन्छ त? नुनवालाको इक्जाम्पल मैले भनेको थिएँ, इभापोरेसन यो अगाडि नै भनेको थिएँ होइन, त त्यो हो। Solute and solvent are components of solution है, र त्यो मिक्सचरलाई हामी के भन्छौँ? सोलुसन भन्छौँ है। धेरै किसिमका मिक्सचर हुन्छन्, ठिक छ। पानीमा नुन हाल्यो भने के भयो त? त्यो नुन त देखिँदैन त्यहाँ, हालेको कि हाले होइन, पानी जस्तै देखिन्छ होइन। त त्यो के गरिन्छ त? यसरी टेस्ट गर्यो भने बल्ल थाहा हुन्छ कि नुन हालेको छ कि छैन भनेर है। त मिक्सचर भन्नाले अब कुनै देखिन्छ यत्तिकै मिक्स गरेको छ भनेर, कुनै देखिँदैन है। कुनै के हुन्छ त? पानी मात्रै हो कि भन्ने हुन्छ, मिक्सचरै जस्तो लाग्दैन, ठिक छ। त सोलुसन भनेको कस्तो हो त? त्यस्तै खालको सोलुट र सल्भेन्ट हुने खाले है, एकजना चाहिँ डिजल्भ हुने, त्यसैमा घुल्ने है, घुल्ने घुलाउनेसित रिलेटेड ल मिक्सचरलाई हामी के भन्छौँ त? मिक्सचरलाई हामी भन्छौँ सोलुसन। यो मिक्सचरको नाम हो सोलुसन। पानी मात्रैलाई हामी सल्भेन्ट भन्छौँ र यसमा चाहिँ नुन हालेको थियो जुन, त्यो नुनलाई हामी के भन्छौँ? सोलुट भन्छौँ, जुन चाहिँ त्यसमा घुल्छ सोलुट, जसले घुलाउँछ सल्भेन्ट, र त्यो मिक्सचरलाई सोलुसन है। The solution with more amount of solute is called concentrated है। धेरै मात्रामा छ भने के हुन्छ त है? अलिकति नुन, अलिकति यसरी एक गिलास पानी छ, अलिकति नुन हाल्यो होइन, अलिकति नुन हाल्यो भने त्यो अलिकति फिक्का हुन्छ है। त्यसलाई यसरी पानी खायो, अलिकति नुनिलो हुँदैन, त्यति साह्रो नुनिलो हुँदैन। अब त्यसमा अझै नुन हाल्यो, अब अलि नुनिलो हुन्छ होइन, अलि नुनिलो बढ्छ त्यसको चर्कोपन। अझै नुन हाल्यो, अझै नुनिलो हुन्छ, कडा हुन्छ अझै है, अझै नुनिलो हुन्छ। त त्यो के भएको हो त भन्दाखेरि कन्सन्ट्रेटेड बढेको, कन्सन्ट्रेसन बढेको, नुनको मात्रा बढेको हो, ठिक छ। अब त्यही एक बाल्टी पानीमा हालेको भए हुन्थेन, फेरि 3 चम्चा हाले होइन है, त्यो एक गिलास पानीमा 3 चम्चा हाल्दाखेरि के भयो त? अलिकति कडा भयो नि त, नुनिलो लाग्यो नि त मलाई, ठिक छ। अब त्यही एक बाल्टी पानीमा हालेको भए हुन्थेन फेरि है, एक बाल्टी पानीमा 3 चम्चा नुन हाल्नु है, एक गिलासमा 1 चम्चा नुन हाल्नु बराबर हो, ठिक छ। त्यो खासै नुनिलो हुँदैन। एक बाल्टी पानीमा 3 चम्चा नुन हाले, 4 चम्चा नुन हाले पनि खासै त्यो नुनिलो हुँदैन, फिक्का फिक्का हुन्छ। त्यस्तोलाई हामी के भन्छौँ? डाइल्युट भन्छौँ। यो डाइल्युट र कन्सन्ट्रेटेड भनेको एकअर्कासित कम्पेयर गर्ने हो। यो भन्दा यो चाहिँ डाइल्युट छ, यो भन्दा यो चाहिँ कन्सन्ट्रेटेड छ भनेको हो कि है। ल अब the solution having less amount of solute is called dilute solution. A more amount of हुँदाखेरि चाहिँ कन्सन्ट्रेटेड, अब थोरै मात्रामा छ भने त्यसलाई हामी डाइल्युट भन्छौँ है। ल अहिलेलाई हामी सायद यति गरौँ, हामी चाहिँ कन्टिन्यू गर्छौँ क्वेसन एन्सरदेखि। यसको अलिक ठुलो च्याप्टर छ है, एक्सपेरिमेन्टहरू टाइपको धेरै छ, त यहाँ मैले सबै यहाँ गराएको छु, यस्तो किसिमको छ है। त्यो सबै एक्सप्लेन गर्न गयो भने चाहिँ अलिकति बढी टाइम लिन्छ यसमा। यति गरौँ हामी अहिलेलाई।